नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ अंग्रेजीमा कसरी प्रश्न गर्ने र अंग्रेजीमा कसरी जवाफ दिने भन्ने कुराहरू आजको क्लासमा सिक्नेछौँ, जुन क्लास 17 रहेको छ। योभन्दा अगाडि मैले क्लास 1 देखि क्लास 16 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरूमा मैले विभिन्न विषयसँग सम्बन्धित रहेर अंग्रेजीमा प्रश्न गर्न र अंग्रेजीमा जवाफ दिन सक्ने, सिक्न सकिने त्यस्ता भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू तपाईँले हेर्नुभयो भने अझ धेरै तपाईँ अंग्रेजीमा क्वेसन गर्न सक्नुहुनेछ र अंग्रेजीमा आन्सर दिन सक्नुहुनेछ। आजको क्लास 17 मा हामी टाइम एन्ड डेली रुटिन अर्थात् समय र दैनिक तालिकासँग सम्बन्धित रहेर अंग्रेजीमा प्रश्न गर्न सिक्नेछौँ र अंग्रेजीमा जवाफ दिन सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. तपाईँ कति बजे उठ्नुहुन्छ भनेर सोध्नु पर्यो। तपाईँ कति बजे उठ्नुहुन्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what time do you wake up? What time do you wake up? म 6 बजे उठ्छु भनेर जवाफ दिनु पर्यो भने I wake up at 6 o'clock. I wake up at 6 o'clock. Wake up भनेको के हो त? उठ्नु, बिउजनु है त बिहान। वेक अप भनेको के हो त? निद्राबाट उठ्नु। तपाईँ कति बजे सुत्नुहुन्छ भनेर सोध्नु पर्यो। तपाईँ कति बजे सुत्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what time do you go to bed? What time do you go to bed? म 10 बजे सुत्छु भनेर भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि I go to bed at 10 o'clock. I go to bed at 10 o'clock भनेर आन्सर दिन सकिन्छ। बेड भनेको के हो त? बिस्तारा है त। तपाईँ कति बजे खाजा खानुहुन्छ भनेर सोध्नु पर्यो। तपाईँ कति बजे खाजा खानुहुन्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what time do you eat breakfast? What time do you eat breakfast? म 7 बजे खाजा खान्छु भनेर जवाफ दिनु पर्यो, आन्सर दिनु पर्यो भने कसरी दिने त भन्दाखेरि I eat breakfast at 7 o'clock. I eat breakfast at 7 o'clock भनेर आन्सर दिन सकिन्छ। अब यहाँ ब्रेकफास्ट भनेको के हो त? बिहानको खाजा है त। तपाईँ कति बजे दिउँसोको खाना खानुहुन्छ भनेर सोध्नु पर्यो। तपाईँ कति बजे दिउँसोको खाना खानुहुन्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने what time do you eat lunch? What time do you eat lunch? म 1 बजे खाना खान्छु भनेर आन्सर दिनु पर्यो भने I eat lunch at 1 o'clock. I eat lunch at 1 o'clock भनेर आन्सर दिन सकिन्छ। यहाँनिर लन्च भनेको के हो त? दिउँसोको खाना। दिउँसोको खानालाई लन्च भनिन्छ है त। तपाईँ कति बजे रातिको खाना खानुहुन्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि what time do you eat dinner? What time do you eat dinner? म 8 बजे खान्छु भनेर जवाफ दिनु पर्यो भने I eat dinner at 8 o'clock. I eat dinner at 8 o'clock भनेर आन्सर दिन सकिन्छ। यहाँनिर डिनर भनेको के हो त? रातिको खाना। रातिको खानालाई डिनर भनेर भनिन्छ है त। तपाईँ कति बजे विद्यालय जानुहुन्छ भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि what time do you go to school? What time do you go to school? म 9 बजे विद्यालय जान्छु भनेर आन्सर दिनु पर्यो भने चाहिँ कसरी आन्सर दिने त भन्दाखेरि I go to school at 9 o'clock. I go to school at 9 o'clock भनेर आन्सर दिन सकिन्छ। सो स्कुल भनेको के हो त? विद्यालय। विद्यालयलाई स्कुल भनेर भनिन्छ। तपाईँ कति बजे विद्यालयबाट फर्किनुहुन्छ भनेर सोध्नु पर्यो। तपाईँ कति बजे विद्यालयबाट फर्किनुहुन्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what time do you come back from school? What time do you come back from school?
म 4 बजे फर्कन्छु भनेर आन्सर दिनु पर्यो भने I come back at 4 o'clock. I come back at 4 o'clock भनेर आन्सर दिन सकिन्छ। कम ब्याक भनेको के हो त? फर्कनु। फर्कनुलाई कम ब्याक भनेर भनिन्छ है त। तपाईँ कहिले पढ्नुहुन्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि what time do you study? What time do you study? म बेलुकी पढ्छु भनेर आन्सर दिनु पर्यो भने I study in the evening. I study in the evening भनेर आन्सर दिन सकिन्छ। यहाँनिर स्टडी भनेको के हो त? पढ्नु। इभिनिङ भनेको बेलुका है त। तपाईँ कहिले खेल्नुहुन्छ भनेर सोध्नु पर्यो। तपाईँ कहिले खेल्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what time do you play? What time do you play? म दिउँसो खेल्छु भनेर आन्सर दिनु पर्यो भने I play in the afternoon. I play in the afternoon भनेर आन्सर दिन सकिन्छ। अब यहाँनिर प्ले भनेको के हो त? खेल्नु। आफ्टरनुन भनेको के हो त? दिउँसो। के तपाईँ छिट्टै उठ्नुहुन्छ भनेर सोध्नु पर्यो। के तपाईँ छिट्टै उठ्नुहुन्छ भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि do you wake up early? Do you wake up early? हो, म छिट्टै उठ्छु भनेर जवाफ दिनु पर्यो भने yes, I wake up early. Yes, I wake up early भनेर आन्सर दिन सकिन्छ। अब यहाँनिर वेक अप भनेको निद्राबाट उठ्नु, अर्ली भनेको के हो त? छिटै। सो अर्ली भनेको के हो त? छिट्टै है त। के तपाईँ ढिलो सुत्नुहुन्छ भनेर सोध्नु पर्यो। के तपाईँ ढिलो सुत्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त इङ्ग्लिसमा त भन्दाखेरि do you go to bed late? Do you go to bed late? होइन, म छिट्टै सुत्छु भनेर भन्नु पर्यो भने no, I go to bed early. No, I go to bed early भनेर आन्सर दिन सकिन्छ। लेट भनेको ढिलो, अर्ली भनेको के हो त? छिटै, चाँडै। के तपाईँ राति पढ्नुहुन्छ भनेर सोध्नु पर्यो। के तपाईँ राति पढ्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you study at night? Do you study at night? हो, म राति पढ्छु भनेर आन्सर दिनु पर्यो, जवाफ दिनु पर्यो भने yes, I study at night. Yes, I study at night भनेर आन्सर दिन सकिन्छ। नाइट भनेको के हो त? राति है त। स्टडी भनेको पढ्नु। के तपाईँ बिहान खेल्नुहुन्छ भनेर सोध्नु पर्यो। के तपाईँ बिहान खेल्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you play in the morning? Do you play in the morning? होइन, म बेलुकी खेल्छु भनेर आन्सर दिनु पर्यो भने no, I play in the evening. No, I play in the evening भनेर आन्सर दिन सकिन्छ। सो मर्निङ भनेको के हो त? बिहान। इभिनिङ भनेको के हो त? बेलुका। प्ले भनेको खेल्नु। अहिले समय कति भयो भनेर सोध्नु पर्यो। अहिले समय कति भयो भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what is the time now? What is the time now? अहिले 5 बजेको छ भनेर आन्सर दिनु पर्यो भने it is 5 o'clock. It is 5 o'clock अथवा it is 6 o'clock भनेर आन्सर दिन सकिन्छ। यहाँनिर टाइम भनेको के हो त? समय। नाउ भनेको अहिले, सो is भनेको हो। तपाईँको विद्यालय कहिले सुरु हुन्छ भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि what time does your school start? What time does your school start? मेरो विद्यालय 9:30मा सुरु हुन्छ भनेर आन्सर दिनु पर्यो भने कसरी दिने त भन्दाखेरि my school starts at 9:30. My school starts at 9:30 भनेर आन्सर दिन सकिन्छ। सो यहाँ स्टार्ट भनेको के हो त? सुरु। तपाईँको विद्यालय कहिले सकिन्छ भनेर क्वेसन गर्नु पर्यो। तपाईँको विद्यालय कहिले सकिन्छ भनेर क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त भन्दाखेरि what time does your school finish? What time does your school finish? मेरो विद्यालय 4 बजे सकिन्छ भनेर आन्सर दिनु पर्यो भने My school finishes at 4. My school finishes at 4 भनेर आन्सर दिन सकिन्छ। फिनिस भनेको के हो त? सकिनु। तपाईँ कहिले दाँत माझ्नुहुन्छ भनेर प्रश्न गर्नु पर्यो। अब कसरी प्रश्न गर्ने त भन्दाखेरि what time do you brush your teeth? What time do you brush your teeth? म 6:30 बजे दाँत माझ्छु, म 6:30 बजे दाँत माझ्छु भनेर आन्सर दिनु पर्यो भने I brush my teeth at 6:30. I brush my teeth at 6:30 भनेर आन्सर दिन सकिन्छ। सो ब्रस भनेको ब्रस गर्नु, टिथ भनेको के हो त? दाँत। तपाईँ कहिले नुहाउनुहुन्छ भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि what time do you take a bath? What time do you take a bath? म बिहान नुहाउँछु भनेर आन्सर दिनु पर्यो भने I take a bath in the morning. I take a bath in the morning भनेर आन्सर दिन सकिन्छ। सो बाथ भनेको के हो त? नुहाउनु। मर्निङ भनेको बिहान। तपाईँ कहिले गृह कार्य गर्नुहुन्छ भनेर प्रश्न गर्नु पर्यो। अब कसरी प्रश्न गर्ने त भन्दाखेरि what time do you do your homework? What time do you do your homework? म 7 बजे गृह कार्य गर्छु भनेर आन्सर दिनु पर्यो भने कसरी दिने त भन्दाखेरि I do my homework at 7 o'clock. I do my homework at 7 o'clock भनेर आन्सर दिन सकिन्छ। सो यहाँ होमवर्क भनेको के हो त? गृह कार्य। तपाईँ कहिले टिभी हेर्नुहुन्छ भनेर प्रश्न गर्नु पर्यो। अब कसरी प्रश्न गर्ने त भन्दाखेरि what time do you watch TV? What time do you watch TV? म राति टिभी हेर्छु भनेर आन्सर दिनु पर्यो भने I watch TV at night. I watch TV at night भनेर आन्सर दिन सकिन्छ। सो वाच भनेको के हो त? हेर्नु। तपाईँ कहिले किताब पढ्नुहुन्छ भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि what time do you read books? What time do you read books? म बेलुकी किताब पढ्छु भनेर आन्सर दिनु पर्यो भने I read books in the evening. I read books in the evening भनेर आन्सर दिन सकिन्छ। सो बुक भनेको किताब, रिड भनेको पढ्नु, इभिनिङ भनेको साँझ बेलुका। तपाईँ कहिले किनमेल गर्न जानुहुन्छ भनेर सोध्नु पर्यो। कसरी सोध्ने त भन्दाखेरि what time do you go shopping? What time do you go shopping? म शनिबार किनमेल गर्न जान्छु भनेर आन्सर दिनु पर्यो भने, आन्सर गर्नु पर्यो भने I go shopping on Saturday. I go shopping on Saturday भनेर आन्सर दिन सकिन्छ। सो गो भनेको जानु, सपिङ भनेको के हो त? किनमेल गर्न। सो सटरडे भनेको के हो त? शनिबार। तपाईँ कहिले बजार जानुहुन्छ भनेर सोध्नु पर्यो। कसरी सोध्ने त इङ्ग्लिसमा त भन्दाखेरि what time do you go to the market? What time do you go to the market? म बिहान बजार जान्छु भनेर आन्सर दिनु पर्यो भने I go to the market in the morning. I go to the market in the morning भनेर आन्सर दिन सकिन्छ। सो गो भनेको जानु, मार्केट भनेको बजार, मर्निङ भनेको के हो त? बिहान। के तपाईँ ढिलो उठ्न मन पराउनुहुन्छ भनेर सोध्नु पर्यो। के तपाईँ ढिलो उठ्न मन पराउनुहुन्छ भनेर प्रश्न गर्नु पर्यो भने कसरी प्रश्न गर्ने त भन्दाखेरि do you like to wake up late? Do you like to wake up late? होइन, मलाई ढिलो उठ्न मन पर्दैन भनेर आन्सर दिनु पर्यो भने no, I don't like to wake up late. No, I don't like to wake up late भनेर आन्सर दिन सकिन्छ। सो लाइक भनेको मन पराउनु, वेकअप भनेको उठ्नु, लेट भनेको ढिला, है त। के तपाईँ छिट्टै सुत्न मन पराउनुहुन्छ भनेर सोध्नु पर्यो। के तपाईँ छिट्टै सुत्न मन पराउनुहुन्छ भनेर इङ्ग्लिसमा क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त भन्दाखेरि do you like to sleep early? Do you like to sleep early? हो, मलाई छिट्टै सुत्न मनपर्छ भनेर जवाफ दिनु पर्यो भने yes, I like to sleep early भनेर आन्सर दिन सकिन्छ। Yes, I like to sleep early. So sleep भनेको सुत्नु, अर्ली भनेको छिट्टै, है त।
सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.